फ्री भिजा फ्री टिकट निर्णय पुनरावलोकनको गृहकार्य गर्दै सरकार। सरकारले निर्णय कार्यान्वयनको एक दशकपछि खाडी मुलुकहरूमा वैदेशिक रोजगारीका लागि लागू गरेको फ्री भिजा फ्री टिकट नीतिको पुनरावलोकन गर्न गृहकार्य थालेको छ। यो नीति कार्यान्वयनमा आउँदा म्यानपावर व्यवसायीहरूले कार्यालय सञ्चालन खर्च समेत धान्न मुस्किल भएको भन्दै लामो समयदेखि पुनरावलोकनको माग गर्दै आएका छन्। श्रम मन्त्रालयले उक्त नीतिको सकारात्मक र नकारात्मक पक्षहरूको अध्ययन थालेको छ भने व्यवसायीहरूले फ्री भिजा फ्री टिकट नीति अभिशापको संज्ञा दिँदै तत्काल परिवर्तन आवश्यक रहेको बताएका छन्। श्रम मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेले अहिले यो नीति लागू भएको दशक बितिसकेकोले रिभ्यू थालिएको जानकारी दिए।
एक दशक अगाडि फ्री भिसा फ्री टिकट चाहिँ सर्टेन कन्ट्रीहरूमा जानुको लागि त्यसरी चाहिँ निर्णय भएर त्यो अहिले चाहिँ कार्यान्वयनमा छ। अब यो चाहिँ ठ्याक्कै यहाँले भने जस्तै लामो समयदेखि यसमा रिभ्यू हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ। ठ्याक्कै यो चाहिँ निर्णय कार्यान्वयनमा जाँदाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, अपरेटिङ कस्ट पनि आएन भनेर वैदेशिक रोजगार व्यवसायसँग सम्बद्ध व्यवसायीहरूले चाहिँ माग राख्नु भएको छ।
यता नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन गुरुङले यो नीतिलाई बिना अध्ययन लागू गरिएकाले पुनरावलोकनमा ढिलाइ गर्न नहुने बताए।
फेरि हाम्रो प्रतिस्पर्धी भनेको त एसियन कन्ट्रीमा जस्तै 14 राष्ट्र छन्, त्यो सेन्डिङ कन्ट्रीहरूसँग हाम्रो चाहिँ प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार अरू सेन्डिङ कन्ट्रीहरूको प्र्याक्टिस के छ त्यसलाई हेरेर हामी त जुन अहिले समय सापेक्ष समयअनुसार चाहिँ जुन कुन चाहिँ त्यो प्र्याक्टिस चाहिँ उपयुक्त नेपालको लागि उपयुक्त छ त्यही प्र्याक्टिसमा चाहिँ अगाडि बढ्नलाई वैदेशिक रोजगार सङ्घ सदैव चाहिँ तत्पर र सहमत छ त्यसमा।